जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। निर्जला एकादशी व्रत, जसलाई हामी तुलसीको बिउ छर्ने दिन भनेर पनि बुझ्ने गर्दछौँ र जलै बिना व्रत गर्ने निर्जला, यसको यस वर्ष तिथिमिति के रहेको छ? असाध्यै गर्मी पनि छ, यस्तो अवस्थामा जल बिना गर्न ककलले सक्न पर्दछ, ककलले नसके पनि हुन्छ हैन। कति बजेदेखि कति बजेसम्म पानी पिउन हुन्छ हुँदैन, वा के गरेर अगाडि बढ्नु पर्दछ, के गर्ने के नगर्ने, के खाने के नखाने, त्यसै गरी आएर यस दिनका दिनमा कति बजे हामीले बिउ छर्नु पर्दछ, कति बजे गएर एकादशीको पारण गर्नुपर्दछ, त्यसै गरी आएर यस दिनका दिनमा हामीले के कसरी अगाडि बढ्ने, भगवानको कुन स्वरूपको आराधना गर्नाले हामीलाई वर्षभरि एकादशी गरेको एकै दिन फल प्राप्त हुन्छ। त्यस्तो दिव्य र अत्यन्त महत्त्वपूर्ण यस वर्ष हामीलाई अधिक मास पछाडि प्राप्त भएको कारणले गर्दा अति विशेष रहेको छ। सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूले हाम्रो अधिक मास पुरुषोत्तम मासको कथा श्रवण गरेर अतिशय प्रेम श्रद्धा हामीमाथि गर्नुभएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रा दानवीर दाताहरूलाई म अन्तिममा एकमुष्ट रूपमा सम्मान र धन्यवाद दिने कार्यक्रम सहित म उपस्थित भएको छु। हजुरहरूलाई स्वागत गर्न चाहन्छु र निर्जला एकादशीको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल असारको 11 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 जुन 25 तारिकको दिनमा ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी निर्जला एकादशी भन्ने गर्दछौँ। भीमसेनले पनि गरेका कारणले गर्दा यसलाई भीमसेनी_एकादशी पनि भनेर शास्त्रले व्याख्या गरेका छन्। यसको दिव्य महात्म्य हामी श्रवण गराउने नै छौँ। त्यति बेला यस्तो दिव्य एकादशी हामीले यस दिनका दिनमा प्राप्त हुन गएको छ, जसलाई हामी निर्जला एकादशी व्रत भन्ने गर्दछौँ। यस दिनका दिनमा हामीलाई एकादशी तिथि 40 घडी 50 पला प्राप्त हुनुभएको छ, अर्थात् दिनभरि एकादशी तिथि हुनुहुन्छ। राति 9 बजेर 31 मिनटसम्म हामीलाई एकादशी तिथि नै प्राप्त हुनुभएको छ। त्यसै कारणले गर्दा विश्वभरमा हजुरहरूले यसै दिनका दिनमा व्रत, उपासना, सेवा, आराधना गरेर हजुरहरू अगाडि बढ्नु, तिथि सम्मत हुन जानेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नु र जसले शनि प्रदोष व्रत अर्थात् प्रदोष व्रत लिनुहुन्छ उहाँहरूले असारको 13 गते जुन 27 तारिकका दिनमा प्रदोष व्रतलाई गरेर अगाडि बढ्न सक्नुहुनेछ। यो संक्षिप्तमा तिथिमिति मैले हजुरहरूलाई जानकारी गराएँ। निर्जला एकादशी व्रत अहिले हामीलाई जेठ महिनामा पुरुषोत्तम मास प्राप्त भएको कारणले गर्दा एक महिना पछाडि हामीलाई धकेलिएर यो गति अनुसार असार महिना भए तापनि तिथि अनुसार चाहिँ यो ज्येष्ठ शुद्ध शुक्ल पक्ष चलिराखेको छ। यो एकादशी तिथिका दिनमा हामीलाई प्राप्त भयो। त्यसै कारणले गर्दा धेरै चाडपर्वहरू हामीलाई हैन 20-25 दिन पछाडि, लगभग एक महिना पछाडि मात्रै पोहोरको तुलनामा अहिले प्राप्त हुनेछन्। त्यसरी हजुरहरूले बुझ्नुहोला। यो तिथि अनुसार जेठ महिना हो। हाम्रा चाडपर्व, उपासना सबै कर्महरू तिथि अनुसार नै अगाडि बढ्ने गर्दछन्। अब यो निर्जला भन्ने बित्तिकै जल बिनाको के भनेको छ? ज्येष्ठ मासे प्रयत्नेन सोपस्या जलवर्जिता भनेर शास्त्रले भनेको छ। जेठ महिनाको यो शुक्ल पक्षको निर्जला एकादशीमा प्रयत्नपूर्वक प्रयास गरेर हामीले जलरहित व्रत उपासना गर्नाले हामीलाई वर्षभरिको जुन एकादशी छन्, 24वटा एकादशी र मलमासमा पर्ने 2वटा एकादशी गरेर 26वटा एकादशीको एकै दिन व्रत उपासना गर्नाले प्राप्त हुन्छ भनेको छ। र यसलाई भीमसेनी_एकादशी भनिन्छ। भीमलाई धेरै भोक लाग्ने, उनले व्रत गर्न नसक्ने र वेदव्यासको आज्ञाले यस दिनको व्रत गर, वर्षभरिको मिल्छ भनेर उनले पनि व्रत गरेका कारणले गर्दा यसलाई हामीले चाहिँ भीमसेनी_एकादशी पनि भनेका प्रसङ्गहरू शास्त्रमा छन्। त्यसै कारणले गर्दा हैन रोग, भोग, शोक आदिका कारणले गर्दा वर्षभरि व्रत गर्न नसक्ने जनहरूले यस दिनका दिनमा मात्रै विधि विधानपूर्वक व्रत उपासना गरेर अगाडि बढ्दा सम्पूर्ण फल प्राप्ति हुन्छ भनेर धेरै धेरै महिमा गाइएको छ। शास्त्रले के भनेका छन् भने व्रतहरूमा बस्नु एकादशी र तीर्थहरूमा अन्त कहीँ जान नसके पनि काशी जानु भनेका कारणले गर्दा एकादशी भनेको जीवहरूको उद्धारका लागि भगवानले दिनुभएको सरलतम साधन हो। र शास्त्रमा के सम्म आज्ञा छ भने एकादश्याम न भोक्तव्यम पक्षयोरु भयोरपि भनेको छ। अर्थात् यी एकादशी अर्थात् महिनामा दुईवटा प्राप्त हुन्छन्, पक्षयोरु भयोरपि, यी दुईटामा हामीले चाहिँ एकादश्याम न भोक्तव्यम, भोजन नगर्नु भनेको छ। कमसेकम चामलसम्मको भए पनि त्याग गर्नु भनेर शास्त्रले आदेश गरेका कारणले गर्दाखेरि हामीले यस दिनका दिनमा व्रत उपासना गर्ने गर्छौँ। अब के कसरी अगाडि बढ्ने भन्दाखेरि भोलि एकादशी हुन् भने आजकै साँझबाट घरमा भोजनमा हामीले शुद्धता राख्नु पर्दछ, यो कुरालाई विशेष ख्याल गर्नु र एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्नु र उठिसके पछाडि सर्वप्रथम भगवानको नाम लिनु। अब यहाँ के भनेको छ भने यस्तो गर्मी छ, दिनभरि जल बिना गर्न सकिन्न भन्ने हुन्छ। जसले वर्षका सबै एकादशीहरू गर्नुहुन्छ उहाँहरूले निर्जल भएरै व्रत गर्नुपर्छ भन्ने अनिवार्यता छैन। केटाकेटी, बुढाबुढी, अशक्तजनहरूका लागि, रोगीजनहरूका लागि शास्त्रले छुट दिएको छ। हजुरहरूले जल फल खाएर गर्न सक्नुहुन्छ, तर सक्षम, समर्थ र श्रद्धावान र प्रयत्नशील व्यक्तिले सकभर यस दिनका दिनमा अरू दिन नगर्नेहरूले यसै दिनका दिनमा भए पनि व्रत उपासना गर्नेहरूले जलरहित भएर गर्न सक्नुहुन्छ र बिहान सूर्य उदाउनुभन्दा अगाडिसम्म हजुरहरूले जल खान सक्नुहुनेछ। बरु बिहान 3-4 बजे उठेर अलिकति धेरै जल हजुरले ग्रहण गर्न सक्नुहुन्छ है। यो कुरालाई ख्याल गर्नु। के भन्यो भन्दाखेरि हामीले उदयादुदयम यावत वर्जयित्वा तथोदकम भनेको छ, अर्थात् यो सूर्योदयबाट अर्को सूर्योदयसम्म मात्रै हामीले जल नग्रहण गर्ने। सूर्योदयभन्दा अगाडि नसक्ने जनहरूले अलिकति धेरै पानी हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। यसरी पनि निर्जल व्रतलाई हजुरहरूले अगाडि लान सक्नुहुनेछ। यो कुरालाई ख्याल गर्नु र त्यस पछाडि सर्लक्क गएर स्नान गर्नु। स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु। सकभर कालो निलो खालका वस्त्रहरू धारण नगर्नु। सौभाग्यवती नारीहरूले राता वस्त्रहरू यस दिनका दिनमा धारण गर्नु र गरिसके पछाडि यस दिनका दिनमा तुलसीको बिउ छर्ने कर्महरूलाई हामीले लानुपर्ने हुन्छ। आफ्नो पूजा मन्दिरमा भगवानको विशेष आराधना हामीले यस दिनका दिनमा गर्छौँ। वर्षमा 3वटा एकादशीलाई विशेष रूपमा अझै महत्त्वका साथ लिने गरिन्छ। सबै महत्त्वपूर्ण भए तापनि यो तुलसीको बिउ छर्ने निर्जला एकादशी, भगवान शयन गर्ने तुलसीको बिरुवा सार्ने भनिन्छ, त्यसलाई हरिशयन एकादशी जो असार शुक्ल पक्षमा पर्छन् र तुलसीको विवाह गर्ने कार्तिकको एकादशी, हरिबोधनी एकादशी। यी तीन एकादशी वर्षमा नसके पनि जति सके प्रयत्न गरेर हामीले गर्नाले जन्म जन्मान्तरका पापहरू नाश भएर के भने धन धान्य बलायुर्दाह पुत्र आरोग्य धन प्रदाह भनेको छ। बल, ऐश्वर्य, सन्तान सम्पूर्ण कुराहरूको प्राप्ति हुन्छ। वर्षभरिको एकादशीको फल प्राप्ति हुन्छ। जन्म मरणको चक्र छुटेर जान्छ भनेर महिमा गाइएको छ। त्यस कारणले गर्दा जति सक्यो हामीले गर्नुपर्दछ। र यस दिनका दिनमा भगवानको कुन स्वरूपको आराधना गर्ने त भन्दा जलसायितु सम्पूज्य देया धनुष तन्मयी भनेको छ। भगवानले यस दिनका दिनमा भगवान जलमा अर्थात् शेषनागमाथि शयन गर्नुभएको नारायण स्वरूपको हामीले विशेष रूपमा आराधना गर्नुपर्दछ र परमात्माको राम कृष्ण आदि कुनै पनि रूपमा आराधना गर्न सकिन्छ भनेर आदेश गरेको छ। यसरी हामी यस दिनका दिनमा अगाडि बढ्ने, भगवानका फोटा मूर्ति शालिग्राममा भगवान नारायणलाई सम्झिँदै हामीले यस दिनका दिनमा पहिला हैन आत्मसङ्कल्पले म फलानु गोत्रमा भएको फलानु नामको व्यक्तिले आज अब आज मात्रै व्रत बसेकाले आज मात्रैको व्रत गर्छु वा नित्य गर्दै आएकाले नित्य गर्दछु, म यसरी व्रत उपासना जल नखाइकन फल नखाइकन गर्छु भन्नु वा जल फल खाएर यथायोग्य गर्छु, जसरी गर्दै हुनुहुन्छ आफ्नो नाम र गोत्र बोलेर सङ्कल्प गर्नु। त्यस पछाडि जौतिलका जलहरूले आफूलाई छिड्काव गर्नु र दीप प्रज्वलन गर्नु, दीप बाल्नु, गणेशजीलाई पनि दुबो फलहरू चढाएर पूजा गर्नु हैन, चन्दनहरू चढाएर पूजा गर्नु। सकभर एकादशीमा चामलका अक्षता हामीले प्रयोग गर्नु हुँदैन। त्यसपछि कलशमा सारा देवीदेवताहरू सम्झेर कलशको पूजा गर्नु, जलका भाँडाहरूको पूजा गर्नु। तत्पश्चात भगवान नारायणका फोटा मूर्ति शालिग्राम जे हुनुहुन्छ त्यही स्वरूपमा नारायणाय नमः ओम नमो भगवते वासुदेवाय भन्दै परमात्मालाई यस दिनका दिनमा अभिषेक गर्ने, स्नान गराइदिने, त्यसै आएर धूप दीप नैवेद्यहरू परमात्माका लागि गर्ने, तुलसी पत्रहरू, तुलसीका मञ्जरीहरू केही नपाए तुलसीका डाँख्ला भए पनि परमात्माका शरणमा चढाउन सकिन्छ भनेर आदेश गरेको छ। र यस दिनका दिनमा हामीले आचमन गर्दाखेरि कति मात्र पानी पिउने भनेर आदेश गरेको छ भन्दा गोकर्णकृत हस्तेन मासमात्रम जलम पिबेत भनेको छ। अर्थात् गाईको जस्तो कान बनाउँदाखेरि मासको दाना बराबर जति पानी रहन्छ त्यति पानीले आचमन गरेर आफ्नो सन्ध्यावन्दन आदि कर्महरूलाई अगाडि लानु पर्दछ भनेर भनेको छ। त्यहाँभन्दा धेरै पानी पिएमा व्रतभङ्ग हुन्छ भनेको छ। त्यस कारणले गर्दा गर्मी छ, सकभर बाहिर ननिस्किने, भित्रै शीतलमा बस्ने, धूप दीप नैवेद्य गरिरहने। एउटा चाहिँ मुद्रा पनि रहेको छ, जुन मुद्रा गर्नाले तिर्खा लाग्दैन भनिएको छ। हो, यो मुद्राद्वारा हामीले चाहिँ सास खिच्यौँ भने हामीलाई चाहिँ अलिकति तिर्खा कम लाग्ने गर्दछ। त्यस्तो विधि पनि हामीले यस दिनका दिनमा गर्ने प्रयत्न गर्नुपर्दछ। र यसरी हामीले भगवान परमात्माको धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गरिसके पछाडि, पूजा गरिसके पछाडि पवित्र स्थानमा तुलसीको मठमा तुलसीको बिरुवा उम्रेका छन् भने पनि तुलसीको मञ्जरीको बीज हामीले यस दिनका दिनमा छर्ने प्रयत्न गर्नुपर्दछ र एक महिना पछाडि हामीले बिरुवा बनाएर सार्नेछ। त्यस कारणले पवित्र ठाउँको माटो ल्याएर जल हैन त्यसै ओम नमो भगवती वासुदेवाय भन्दै त्यो माटोलाई पूजा गरेर हे पृथ्वी माता तुलसी रानीलाई हामीले आज हैन एउटा एक प्रकारले चाहिँ जन्म दिन गइराखेका छौँ। परमात्मा हे माता तुलसी हाम्रो घरमा प्रकट भएर हामीलाई कन्यादानको पुण्य प्रदान गर्नुहोस् र यो जन्म मरणको चक्रबाट छुटाइदिनुहोस् आमा हे तुलस्यै नमः भन्दै हजुरहरूले प्रार्थना गरेर यस दिनका दिनमा हैन ओम नमो भगवती भन्दै पूर्वमुख गरेर त्यो माटोमा छर्किदिनु र हल्का माटोले ढाकिदिनु, यसरी गर्नुपर्दछ। र गरिसकेपछि धूप दीप नैवेद्य गरिरहनु, बेला बेलामा स्नान गरेका बेलामा हामीले जलका छिड्कावहरू दिएर विचार गर्नुपर्दछ र सकभर हामीले घाम पर्ने स्थानमै राख्नुपर्दछ। यसले यो कुरालाई विचार पुर्याएर हजुरहरूले तुलसी छर्ने कर्म गर्न सक्नुहुन्छ। त्यसको यो कर्म गर्नका लागि बिहान 7 बजेसम्मको समय सूर्योदयबाट 5:12 सूर्योदय हुँदैछ नेपालमा, सूर्योदय त्यति समय राम्रो छ र त्यस पछाडि चाहिँ 10 बजे पछाडि दिनभरि नै राम्रो छ। वास्तवमा भन्ने हो भने यो यस दिनका दिनभरि नै हामीले तुलसी छर्ने कर्मलाई अगाडि लान सक्छौँ। त्यसरी हामी बाँधिन समय सीमामा बाँधिनु पर्ने हुँदैन। त्यही पनि मैले हजुरहरूले धेरैले सुन्नुहुन्छ, त्यस कारणले गर्दा 12 बेलामा सीमित गरेर मैले यो कुरा हजुरहरूलाई जानकारी गराएँ। र हामीले दिव्य महात्म्य कथाहरू राखिदिएका हुन्छौँ, त्यति बेला हजुरहरूले श्रद्धापूर्वक त्यसलाई श्रवण गर्नुहोस् र दिनभरि हामीले यस दिनका दिनमा प्रयत्नपूर्वक जल पनि नखाने भनेपछि त अरू कुरा खाने कुरो भएन। यो अग्नि एकदम प्रयासरत जनहरूले विशेष रूपमा विचार गर्नु, आफ्नो शरीरको ख्याल गरेर अगाडि बढ्नु र चाहिँ नसकेका जनहरूले जल खाएर भए पनि व्रत गर्न सकिन्छ, फलफुलहरू खान सकिन्छ, चिनी नखानु। त्यसै गरी आएर अभक्ष्य चिजहरू त खाने कुरै भएन। विदेश आदिमा हुनुहुन्छ, अरू केही गर्न सकिन्न भने यस दिनका दिनमा पवित्र चिज खाएर हैन तुलसी महारानीको स्मरण गरेर हजुरहरूले यस दिनका दिनमा चाहिँ अगाडि बढ्नुहोस्। भगवानका कथाहरू भए पनि मात्रै सुन्नुहोस्। विदेशमा अप्ठ्यारोमा रहनुभएका नसक्ने जनहरूले अरू केही न एकादशीमा केवल ओम नमो भगवते वासुदेवाय यो मन्त्र मात्रै भन्छ, राम राम मात्रै भन्छ भने अन्य दिनको तुलनामा करोडौँ गुणा फल प्राप्ति हुन्छ। यो कुरालाई छुट्टी परेको छ भने विशेष व्रत उपासनाको साथ फल सल खाएर मन्दिरहरूमा गएर दर्शन गरेर भए पनि यस दिनका दिनमा व्रत उपासनालाई गर्ने प्रयास गर्नुहोस्, किनकि वर्षभरिको फल एकै दिनमा हामीलाई प्राप्त हुन्छ, त्यस्तो पावन दिन हो। त्यस कारणले गर्दा यस दिनका दिनमा यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। र चाहिँ दिउँसोमा नसुत्नु, यौन सम्बन्ध नराख्नु र यसै गरी आएर तेलको प्रयोग नगर्नु, शरीरमा तेल नघस्नु, नारीहरूले अधिक श्रृङ्गार नगर्नु, पुरुषहरूले श्रृङ्गारै नगर्नु, सकभर मिलेसम्म भुइँमा शयन गर्ने प्रयत्न गर्नु, नत्र भने पृथ्वीलाई क्षमा मागेर सुत्नु र चाहिँ यसै प्रकारले विविध कम बोल्ने, नरिसाउने, कसैलाई श्राप दिने वा आशीर्वाद दिने कर्म पनि नगर्ने, यस्ता प्रकारले भगवानको मन्त्र जप गर्ने, काममा छौँ भने पनि परमात्माको स्मरण गर्दै काम गर्ने, यसरी हामी यस दिनका दिनमा अगाडि बढ्नाले हाम्रो जन्म जन्मान्तरको यो मानव यात्रा सफल हुन्छ र परमात्माको असीम कृपा हुन्छ। बेलुकामा पनि तुलसीका मठहरूमा बत्तीहरू बाल्ने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली, गाउँ समाज मिलेर भजन कीर्तन सत्सङ्ग जस्ता कर्महरूमा हामी जोडिनाले हाम्रो जीवन सफल हुने गर्दछ। यस्ता कर्महरू यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहुनेछ। यति गरिसके पछाडि बेलुकामा जति बेर बस्न सकिन्छ जागराम बस्नु र चाहिँ भगवानको नाम लिएर सुत्नु र अर्को दिन बिहान चाँडै गरेर उठ्नु, नुहाइधुवाइ गरेर भगवानको नित्य पूजा आराधना सेवा गर्नु, सबै प्रकारले तुलसीको पनि जलको छिड्कावहरू दिनु उम्रेका स्थानहरूमा। धेरैले सोध्नुहुन्छ मठमै छर्ने हो कि बाहिर? बाहिर छर्नु पर्दछ। बाहिर कुनै गमलामा समलामा हजुरहरूले छरेर पछि त्यहाँ बल्ल लगाउने हो। त्यही तुलसीकै मठमा छर्ने होइन, त्यहाँ उम्रेका छन् भने तिनलाई हामीले बाहिर लगाउने हो, छरेर उम्रिएकालाई सकभर हामीले लगाउनु पर्दछ। अब नसक्नेहरू नभएकाहरूले त अर्कोबाट ल्याएको कुनैलाई पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ, तर प्रयत्नपूर्वक हामीले छरेर उम्रिएकीलाई लगाउनु सर्वोत्तम हुन्छ। अब अरू गरेर बिग्रिने भन्ने पनि अर्थ नलगाउनु होला, सकभर प्रयास गर्नु, त्यसरी गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले द्वादशी पारण गर्नका लागि उत्तम समय भनेको बिहान 5:36बाट 9:44सम्ममा हजुरहरूले पूजा आराधना गरिसके पछाडि भगवानलाई चढाएको प्रसाद वा भगवानलाई स्नान गराएको चरणजल वा गाईको घिउ थोरै चाटेर हजुरको यहाँ पारण हुने गर्दछ। जसले आजको मात्रै निर्जला एकादशीको मात्रै व्रत उपासना गर्नुभएको छ उहाँहरूले गुरु ब्राह्मणहरूलाई हैन, त्यसै गरेर सज्जन महात्मा हैन, बटुकहरूलाई, कन्याकुमारहरूलाई शरबतहरू पिलाउने, जलदानहरू गर्ने यस्ता कर्महरू सँगसँगै एउटा सिधा बनाएर जसमा चाहिँ चामल तरकारीहरू आफूले छोडेको अन्न त्यो बराबर चाहिँ हामीले दान गरिदिनु पर्दछ सङ्कल्पपूर्वक। र के अरे कन्याकुमारहरूलाई टिको लाएर थोरै थोरै दान दक्षिणा गरिसके पछाडि परमात्मा जानी नजानी मैले एकादशीको व्रत उपासना गरेँ, मलाई सम्पूर्ण फल प्राप्ति होस् भनेर प्रार्थना गरेर हजुरहरूले जल खान सक्नुहुन्छ, फल खान सक्नुहुन्छ, थोरै थोरै अन्न पूर्वमुख गरेर ग्रहण गरिसके पछाडि हजुरको यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरू यस दिनका दिनमा व्रत उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। र हाम्रो पुरुषोत्तम मासमा मैले दानवीरदाताहरूलाई जोडिहाल्छु। धेरै सज्जन भक्तहरूले हामीलाई अतिशय प्रेम गरेर कमेन्टहरूका साथमा आफूले कमाउनु भएको देश तथा विदेशमा जो सद्धन रहेको छ त्यसबाट हाम्रा लागि सेवादान पठाउनु भयो, पुरुषोत्तम भगवानको सेवाका लागि, हवन पूजा सेवाका लागि भनेर पठाउनु भएको छ। हजुरहरूले भनेअनुरूप हामीले यथायोग्य परमात्मासँग हजुरहरूको सेवा पूजा आराधना पुर्याएका छौँ, प्रयास गरेका छौँ। अवश्यमेव हरिले देख्नु भएको छ, उहाँले नै हजुरहरूका लागि कल्याण गर्नुहुनेछ भन्ने कामना गर्दै म सम्पूर्ण दानवीरदाताहरूको सरसर्ती नाम लिन चाहन्छु। आदरणीय बालिका राई र उहाँका समस्त राई परिवारका साथमा रिमा राईजी हङकङबाट हाम्रा लागि ठुलो सेवादान पठाउनु भएको थियो। भगवान श्री पुरुषोत्तमको धेरै कृपा रहोस् र परमात्माको छत्र छाया रहोस्, यही कामना गर्न चाहन्छु। यसरी नै देवी हमालजी हुनुहुन्छ र उहाँका पति हुनुहुन्छ सुभाष पौडेलजीले हामीलाई बारम्बार सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र परमात्माको असीम कृपा रहोस् यही कामना गर्दै धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई बारम्बार दिक्मती लिम्बुज्यूले हैन आफ्नो आफन्त मार्फत हामी समक्ष ठुलो धनराशि सेवादान पठाइरहनुहुन्छ। आदरणीय दिक्मती लिम्बू परिवारलाई म धेरै धेरै परमात्माको कृपा रहोस्, भगवान पुरुषोत्तम श्री कृष्ण नारायणले हजुरको दशै दिशामा रक्षा गर्नुहोस् भन्दै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै दिलकुमारीजी युके निवासी हुनुहुन्छ, भगवान नारायणको अनन्य भक्त हुनुहुन्छ, हरिमा असाध्यै चित्त लगाउनुहुन्छ। अब नाम नभन्न भन्नुभएको थियो, तथापि मलाई यसरी हजुरलाई चाहिँ भिडियो मार्फत भन्न पाउँदा असाध्यै खुसी लागेको छ। यस कारणले गर्दा मैले अन्य भावले भन्दा पनि हजुरको हैन अपार सेवा भावका लागि र यो बारम्बारको सेवा भावका लागि कृतज्ञता व्यक्त गर्नका लागि धन्यवाद दिनका लागि मैले दुस्साहस गरेँ। त्यसमा क्षमा चाहँदै हजुरलाई धेरै धेरै परमात्माको कृपा रहोस् भन्ने म परमात्मासँग हरिसँग कामना गर्न चाहन्छु। यसरी हुनुहुन्छ उमेश र सन्तोष पुलामी मगरजी हुनुहुन्छ। उहाँहरूले अष्टदान होस् गुरुजी, यसो लगाउनु होला उसो लगाउनु होला भनेर धेरै प्रेम श्रद्धा गरेर परमात्मामा हरिमा चित्त लगाएर हाम्रा लागि सेवादान पठाउनु भएको थियो। अवश्यमेव हामी त्यो गर्नेछौँ। त्यस कारणले गर्दा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान श्री पुरुषोत्तमको कृपा रहोस्, म यही कामना गर्न चाहन्छु। र यसरी हुनुहुन्छ हामीसँग मिना पुनजी हुनुहुन्छ। त्यसै गरी आएर चिन्दिका तिमिल सिन्हाजी कपनबाट हुनुहुन्छ भने शर्मिला ओली दाङबाट हुनुहुन्छ। यसरी नै लक्ष्मी खनालज्यू, यसै गरी मती राणा सूर्यवंशीज्यू, शान्ति खरेल शङ्करनगर रूपन्देहीबाट हुनुहुन्छ। यसरी नै नारायण घिमिरेजी हुनुहुन्छ गोदावरी 9बाट, राधादेवी उपाध्याय भैरवाबाट हुनुहुन्छ, मन्जु शर्माजी हुनुहुन्छ, सावित्री देवी गौतम घिमिरेजी हुनुहुन्छ भने रिका कुमारी बस्नेतजी दाङबाट हुनुहुन्छ। यसरी नै शान्ति नामद्वारा हामीलाई गोप्यदान प्राप्त भएको छ, उहाँले पनि हुनुहुन्छ भने पवित्र देवी पौडेलजी हुनुहुन्छ बर्दियाबाट। यसरी नै शङ्कर श्रेष्ठजी हुनुहुन्छ, विष्णु खत्रीजी, परशुराम पौडेलज्यू र यसरी नै सुरेश शान्ता श्रेष्ठजी हुनुहुन्छ काठमाडौँबाट भने उमेश, यसै गरी राधाकृष्ण नामबाट पनि हामीलाई सेवादान प्राप्त भएको छ। पद्मावती प्रधानज्यू, यमप्रसाद पौडेलज्यू, तुलसी पाण्डेज्यू, हेमा कुमारी भट्टज्यू, यसै गरी आएर शोभाकान्त आचार्यज्यू, खुरसिंह लामाज्यू, यसै गरी पुकार भण्डारीज्यू, वासुदेव पन्तज्यू र यसै खुलस्त बहादुर कार्कीज्यू र कोपिला गौतमज्यू। उहाँहरूले हामीलाई ई सेवा मार्फत, ब्याङ्क एकाउन्ट मार्फत सेवादान पठाउनु भएको थियो। यहाँ सम्पूर्ण मैले जति पनि दानवीरदाताहरूले उहाँहरूसँग वाट्सएप मार्फत विविध माध्यमबाट म प्रत्यक्ष रूपमा जोडिएको छु। हजुरहरूको अपार प्रेम श्रद्धा र परमात्माप्रतिको अपार भक्ति मैले महसुस गरेको छु। मैले भन्दा पनि श्रीहरिले हजुरले गर्नुभएको यो प्रेम भाव श्रद्धा र भक्तिलाई देख्नुभएको छ। यसै कारणले गर्दा भगवान श्री पुरुषोत्तमले हजुरको दशै दिशामा रक्षा गर्नुहोस्। हजुरका परिवारमा रहेका सम्पूर्ण परिवारका सदस्यलाई सद्बुद्धि, आस्था, भक्ति, विश्वास र सदैव रक्षा प्रदान गर्नुहोस् भन्ने हरिसँग कामना गर्दै हजुरहरूका कुलपितृ हजुरहरूदेखि प्रसन्न रहुन्, पितृहरूले सद्गति प्राप्त गरून् भन्ने परमात्मा श्रीहरि पुरुषोत्तमसँग प्रार्थना गर्दै हजुरहरू सम्पूर्ण हाम्रो जिज्ञासा परिवारलाई, यो दासलाई अतिशय प्रेम गर्ने हाम्रा प्रेमी भक्तहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूको यस्तै माया प्रेम सद्भावना, हजुरहरूको सुझाव सल्लाह र आशीर्वाद यो दासलाई सदैव प्राप्त होस् भन्ने हरिसँग हजुरहरूसँग कामना गर्दै यो निर्जला एकादशीको भिडियो लामो पनि थियो तर पनि हजुरहरूलाई सम्पूर्ण बताउने हाम्रो प्रयास हो। हेरेर अगाडि बढ्नुहोला। यस्तै कार्यक्रमहरू यस्तै हजुरहरूको सद्भावनाले हामीलाई दिने, बढाउने, अगाडि जाने प्रयास र प्रयत्न र सामर्थ्य प्रदान गरेको छ भन्ने हजुरहरूलाई अवगत गराउँदै पुनश्च धन्यवादका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण, जय श्री पुरुषोत्तम, जय श्री हरि।